जीने की आरज़ू में मरे जा रहे हैं लोग, मरने की आरज़ू में जिए जा रहा हूं। जावेद साहब ने हस्बे मामूल बहादुरी और साफगोई का मुजाहिरा किया है। कैसी भी जगह हो तो बिल्कुल निडर होके वो बात करते हैं। उन्हीं की सरजमीन पर कह दिया उनके वो नॉर्वे से नहीं आए थे।
म आराम छु तर बहुत चिन्तामा छु। सर्वप्रथम त मृतक शम्भु भनिने ड्राइभर दिलबहादुर थापाज्यूप्रति हार्दिक श्रद्धाञ्जली र उहाँको आत्माले शान्ति पाओस् र उहाँको शोकाकुल परिवारजन, शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना। रविजीलाई जहाँ पनि सकुशल लान सक्ने, उहाँ राम्रो हात भएको घिउ ड्राइभर भनेर पनि भनिँदो रहेछ। ब्रिफ हिस्ट्री अफ टाइमका लेखक स्टेफेन हकिङ्सले, जो नयाँ आइन्स्टाइन भनिन्छ, उहाँले भन्नुभएको छ जुन विषयमा बढी मौनता साधिन्छ र डरलाग्दो परिवेश तयार गरिन्छ त्यो विषयमा गूढ रहस्यहरू लुकेका हुन सक्छन् भनेर उहाँले भन्नुभएको थियो। मैले हर हमेसा न्यायिक स्वतन्त्रताको वकालत गरेको छु। संविधानको प्रावधानहरूलाई, न्यायिक क्षेत्रलाई हर हमेसा सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ, त्यसको गरिमा बढाउनुपर्छ भनिरहँदाखेरि उच्च अदालत पाटनबाट जो आदेश वा फैसला आएको छ उहाँले उठाउनु भएन। उहाँले न्यायिक मर्यादाको अवहेलना गर्नुभएको छ। एक हिसाबले भन्नुपर्दा अदालतलाई टेर्नु भएन, अटेरी हुनुभयो, अलिक अराजकता देखाउनु भयो। अब यसको उपचार के होला बेग्लै कुरा हो। व्याख्या सायद अब पूर्ण पाठमा आउला। यहाँ उपस्थित हुनुभएका आदरणीय जनसमुदायहरू, यहाँ धरनामा बस्नुभएका दिग्गज महानुभावहरू, अनुसन्धान, नवप्रवर्तन, विकासको निम्ति, समृद्धिको निम्ति, आविष्कारको निम्ति जसरी हाम्रो डाक्टर महावीर पुनले एउटा महान अभियान सुरु गर्नुभएको छ, त्यसप्रति हार्दिक सोलिडारिटी व्यक्त गर्नको निम्ति, माइतीघर मण्डलाबाट आवाज बुलन्द गर्नको निम्ति, सरकारको ध्यान आकर्षण गर्नको निम्ति, खबरदारी गर्नको निम्ति म पुण्य गौतम यहाँ उपस्थित भएको छु। सर्वप्रथम म सबैलाई नमन गर्न चाहन्छु, नमस्कार अभिवादन भन्न चाहन्छु, स्वीकार्नुहोस्। यो देश आज समृद्धि र विकासतर्फ अगाडि बढ्नुपर्छ भने विज्ञान र प्रविधिको क्षेत्रमा चमत्कारिक विकास गर्नुपर्छ, त्यसको कुनै विकल्प छैन। रूढिवाद, परम्परागत सोच, मान्यता, राजनीतिका परम्परागत जार्गनले अब यो देश विकास र समृद्धितर्फ लम्किन सक्दैन। बाराक ओबामा अमेरिकी लेजेन्डरी राष्ट्रपति, उहाँलाई 2008मा संयुक्त राष्ट्रसङ्घको महासभा हुँदाखेरि तत्कालीन भेनेजुएलाका अल टाइम बेस्ट लेजेन्डरी राष्ट्रपति युगो चावेजले एउटा किताब उपहार दिनुभएको थियो, Open Veins of the Latin America 5 Century of the Pillage of Continent। म सबैको ध्यान आकर्षण गर्न चाहन्छु र रबि लामिछानेजी पनि आउनुभयो।